पालिका तहले सञ्चालन गरेको यति राम्रो अस्पताल सायद नेपालमै छैन। म यो नगरपालिकालाई यति व्यवस्थित ढङ्गबाट यो अस्पताल सञ्चालन गरिरहेकोमा म नगरपालिकालाई बधाई व्यक्त गर्न चाहन्छु, उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र हामीलाई यो अस्पताल बनाउन सहयोग गर्ने मित्रराष्ट्र कोरिया, दक्षिण कोरियाप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। कोरियाली जनताले हामीलाई गर्नुभएको सहयोगले हामीले यो अस्पताललाई यो स्थितिमा पुर्याउन सकेका छौँ। नगरपालिकाले उचित रणनीति अख्तियार गरेर आवश्यक व्यवस्थापन प्रक्रिया अगाडि बढाएर वार्षिक रूपमा त्यही अनुसार लगानी गरेर यो अस्पताल यो ढङ्गबाट अगाडि बढिरहेको छ। यो नेपालको एउटा नमुना अस्पतालको रूपमा अगाडि बढिरहेको छ। त्यसर्थ म यो अस्पताल निर्माण गर्नमा र यहाँसम्म पुर्याउनमा योगदान पुर्याउनु हुने सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। खास गरी हामीहरूलाई स्वास्थ्य उपचारको सन्दर्भमा सहजीकरण हुनुपर्ने, नसक्नेलाई निःशुल्क उपलब्ध हुनुपर्ने, सक्नेलाई पनि सस्तो र गुणस्तरीय सेवा प्राप्तिको आकांक्षा रहेको छ। संवैधानिक व्यवस्था बमोजिम नेपालमा आधारभूत स्वास्थ्य सेवा निःशुल्क भनिएको छ। विशिष्टकृत स्वास्थ्य सेवा पनि सर्वसुलभ र सस्तोमा नसक्नेहरूलाई निःशुल्क उपलब्ध गराउने भनेर भनिएको स्थिति छ। राजनीतिक दलहरूले धेरै पटक निःशुल्क स्वास्थ्य सेवाको कुरा गरिरहनु भएको छ। राजनीतिक दलका दस्तावेजमा पानै भरिने गरी यी कुराहरू लेखिएको स्थिति छ। तर जसरी मौखिक प्रतिबद्धताहरू व्यक्त भएको छ, त्यसरी आम नागरिकले महसुस गर्ने गरी स्वास्थ्य सेवा सुधारिन सकेको छैन। त्यो सुधार्न हाम्रो व्यवस्थापकीय पक्षमा हामीले आमूल परिवर्तन गर्न सक्नुपर्छ। राज्यको प्राथमिकता हामीले बढाउन सक्नुपर्छ। यो खर्च होइन, यो लगानी हो। त्यसैले यसमा हामीले लगानी वृद्धि गर्न सक्नुपर्छ। हामीले जति लगानी गरेका छौँ त्यसको अधिकतम प्रतिफल प्राप्त गर्ने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यस हुनाले यसमा हामी सबै पक्षले सहकार्य गरेर अगाडि जान जरुरी छ। हाम्रा स्वास्थ्य क्षेत्रका धेरै विषयहरू आपसमा विरोधाभासपूर्ण छन्। राज्यको दायित्व पनि भनिरहेका छौँ, तर दायित्व अनुसारको प्राथमिकता निर्धारण गर्न सकिरहेका छैनौँ। खास गरी मलाई लागेको र मैले आजसम्मको राजनीतिक सक्रियतामा व्यक्त गरेको विषय शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात र शान्ति सुरक्षा यो राज्यको दायित्व हुनुपर्छ। राज्यले पूर्ण दायित्व निर्वाह गर्ने परिस्थिति यी क्षेत्रहरूमा सुनिश्चित हुनुपर्छ। त्यसअनुसार हाम्रो व्यवस्थापन प्रक्रिया, लगानी र प्राथमिकता पुग्न सकेको छैन। अब हामीलाई अरू थप स्वास्थ्य संस्था आवश्यक हो या भइरहेका स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्न जरुरी हो, यो पनि हामीले टुङ्ग्याउन जरुरी छ। मेरो विचारमा आधारभूत स्वास्थ्य केन्द्र हरेक वडामा एउटा हुन जरुरी छ। 6743 वडामा हामीले आधारभूत स्वास्थ्य केन्द्र पुर्याउन जरुरी छ। सबैमा पुगेको छैन। पुगेको ठाउँमा पनि स्वास्थ्यकर्मी मित्रहरूले काम पाउनु भएको छैन। आवश्यक उपकरण उपलब्ध छैन। पूर्वाधार व्यवस्थित छैन। अब नपुगेको ठाउँमा त अपुग कुराहरू पनि पुगेको स्थिति छैन। त्यसैले यो सबै वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्रहरू निर्माण गरिनुपर्छ।